नमस्ते एभ्रिवान, लामो समयपछि हाम्रो चाहिँ भ्लग दिने कार्यक्रममा छ। यहाँ हाम्रो राज दाई हुनुहुन्छ है, उहाँ पनि यो एफटी मोटर्सको एकदम ठुलो फ्यान हुनुहुन्छ। अनि उहाँको जिज्ञासा अनुसार चाहिँ हामीले यही सिफारिस गरिदिइसकेका छौँ। र हाम्रो चाहिँ उहाँको घर अगाडिको चाहिँ यस्तो ठाडो उकालो छ क्या, यो उकालो उक्लिन्छ कि उक्लिँदैन भनेर चाहिँ पिर मान्दैन हुन्छ। अब हामीले त्यो पनि देखाउँदैछौँ, होइन।
ठिक छ,
अनि उहाँको चाहिँ मिसन 84 पर्ची यो चाहिहालेछ, एकदम राम्रो चाहिँ गर्नु पऱ्यो भन्ने भन्नुहुन्छ।
चाहिहाल्यो।
देखाइदियो त दाइलाई। ल अहिले हामी लाग्छौँ नि त।
ओके।
ओके, भ्लग हेर्नु ल भरे। हस् ल, हामी चाहिँ यात्रा सुरु गर्छौँ। र यहाँ यस्तो किसिमको बाटो छ फेरि हिलो टाइप्सको। नाइस टु मिट you छ नि त। ल अब यस्तो यो उकालोमा चाहिँ उहाँलाई चाहिँ उक्लिँदैन कि भन्ने समस्या थियो। यतिको स्पिडमा उक्लिँदा उहाँ मक्ख पर्नुभएछ है। हामी चाहिँ दुईजना छौँ अहिले। गाउँघरको बाटो यस्तै त हो नि। अनि लामो समय मैले चाहिँ भ्लग दिन पाइनँ होइन, किनभने अब मेरो अर्को एडिट गर्ने मोबाइलको चाहिँ डिस्प्ले गरिदिइरहेको छ क्या, त्यो भएर अब हामी यहाँबाट राउन्डिङ हानेर माथि दाप्चा निस्किन्छौँ। अनि त्यही भएर चाहिँ फोन आयो, एकछिन पर्खिनुहोस् ल। यसको समस्या चाहिँ यति एउटा चाहिँ छ कि उकालोमा नरोकिनु ओर्ले त ल परेन परेन अड्क्यो। फेरि यात्रा हामी अगाडि बढाउँछौँ होइन। अनि अर्को भनेको अहिले के भन्ने त, गोप्रो पनि कता गयो, मेमोरी पनि त्यही अर्को मोबाइलमै भयो होइन। अनि त्यो भएर चाहिँ रोक्यो। अनि खै यसको अपग्रेडहरू मोटर र चाहिँ ब्याट्री आउँछ भनेको थियो, कहिले आउने खै 3 महिना 4 महिना भइसक्यो कुरो गरेको, कुरो मात्र भयो त। अनि त्यही भएर नि हो यसको भ्लग त्यति नआएको चाहिँ अहिले आजभोलि मेरो चाहिँ व्यस्तताको कारणले गर्दा। र अर्को कुरो भनेको कस्तो छ त असिम दादा, यो ठिक छ, अग्रल छ कि है? ओके, हामी पिच रोडसम्म मात्रै खिच्छौँ आज, छोटो मिठो राइड हो यो चाहिँ होइन। अब अगाडिको टायर फेर्नलाई अनि सर्भिसिङ गर्नलाई लानुपर्ने भइसकेको छ। मेरो चाहिँ अहिले 8500 किलोमिटर गयो है गाउँघरमा, त्यस्तो छ। अनि अर्को भनेको तपाईँहरू किन सोच भन्नुहुन्छ भने एकदमै ठिक छ, एफटीलाई चाहिँ ओके गर्नु है। मेरोमा चाहिँ अहिलेसम्म केही समस्या त्यस्तो छैन। हिजो अञ्जली लडेर यो गियर सिस्टम चाहिँ हिँडिसक्यो है, यो सुन्नु हुने भएछ मेरो। 2को 2 छ, बल्ल बल्ल 3मा हालेको छु। फेरि चाहिँ 2को 2 भयो भने नगुड्ला कि भन्ने पिर हुन्छ पावरले। नाइस, फर्किनु भयो। अनि अर्को भनेको अब के भन्ने त खै, अब के सोध्न म चाहनुहुन्छ भने चाहिँ एकदमै गर्नु होइन। कमेन्ट आएको थियो कतिको उकालो तान्छ भनेर। अब यहाँ क्यामेरामा त त्यस्तो उकालो देखिँदैन होइन, तर यो एकदम ठाडै उकालो छ, अहिले पनि ठाडै उकालो छ, यो चाहिँ उकालो उकालै छ। अब यस्तो उकालोमा नि पर्फेक्टली राम्रोसँग तानिराखेको छ भने चाहिँ you can choose this FD होइन। अब सानोतिनो गाउँघरको बाटोमा अब त्यस्तो टाढा जानलाई चाहिँ नि प्रयोग गर्न मिलेन होइन। अब छोटो दूरीको अब आफ्नै गाउँघर वरिपरि घुम्ने, जस्तै म भेटनरी प्राविधिक हो होइन। अब भेटनरी डाक्टर भइसकेपछि गाउँघरमा घुम्नुपर्ने अवस्था आउँछ नि त, कहिले कहाँ कहिले कहाँ, त्यसलाई चाहिँ एकदम आनन्द छ क्या। 2 दिनमा एकचोटि चार्ज गरेै पुग्छ मलाई चाहिँ। कहाँनिर लगिदिउँ त केटाहरूलाई, छिर्छ होला हाम्रो विजय दाईलाई। हस् हजुर दाई, ल मल ल्याउनु भएको रहेछ होइन। यस्तै छ जिन्दगानी दर्पण यहाँ भन्ने कुरो चाहिँ।
हेलो नानी, how are you? मारे बच्चे मरोस् भन्ने अरे। अब यही हो, अब सोध्न मन लागेको कुराहरू कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। अनि तपाईँहरूलाई के कस्तो छ समस्याहरू भने तपाईँहरूको समस्याहरू चाहिँ नि सर्भिस सेन्टरले मतलब गरिदिइरहेको छैन भने चाहिँ मलाई कमेन्ट गर्नु, म यहाँबाट दबाब दिनेछु। यहाँबाट हाम्रो सिओ सरलाई नै भनिसकेपछि उहाँले नै गर्नुहुन्छ होइन। काठमाडौँको साथीहरूलाई त केही भएन, अब पोखरा, बुटोल, विराटनगर, इटहरीको साथीहरूलाई त अलिक गाह्रो पर्छ नि त। अनि त्यो भएर चाहिँ एकदम त्यस्तो छ भने नि भन्नु होला है। अनि यो ब्याट्रीको समस्या चाहिँ के हो भने अब एम्पियर बढाउने क्रममा चाहिँ ब्याट्री अलिकति कमजोर निस्किएको छ यस बिचको लटमा, त्यो भएर चाहिँ डाउन समस्या भएको थियो। त्यसमा चाहिँ ब्याट्री एक्सचेन्ज भइसकेको छ सबैको। यदि तपाईँ सोध्नुभएको छ भने एक्सचेन्ज गर्नु होला है त। तपाईँको ब्याट्री पनि नजिकैको सर्भिस सेन्टरमा गएर एक्सचेन्ज गर्न सक्नुहुन्छ। पिच रोडको लागि त केही भन्नै परेन, किनकि हामी अफरोड किङ इभी स्कुटरमा छौँ। बिचकोमा चाहिँ यस्तो छ त र केटा पुरानो समयको छौँ, त्यसपछि बन्द गर्छौँ हामी त। नगएर पछि तिस मनेर आइसक्यो हामी। औँसी यहाँनिर पनि हाम्रो एउटा रहेछ है। बाटो चाहिँ यो यताको बाटो पनि यस्तो छ के। अनि इभी चुज नगरेर के चुज गर्नु त? तर 77मा हामी पर्सेन्टमा हिँड्यो, हामी ब्याट्री चाहिँ अलिक बढी नै खान्छ उकालोमा होइन। 71% गर्छ, 6%मा 1.5 किलोमिटर यो उकालोमा।